अब चाहिँ हाम्रो सबभन्दा पहिला म यहाँनिर स्क्रिन सेयर गर्न थालिहालेँ र आफ्नो साथीहरूलाई पनि तपाईँहरूले क्लासको बारेमा सेयर गर्न सक्नुहुन्छ है त। ग्रुपमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई पनि केही सहुलियत मिल्छ। कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा तपाईँलाई 75 मार्क्सको क्वेसन्सहरू सोधिरहेको हुन्छ। लामो प्यासेज दिएर प्यासेजमा चाहिँ केही शब्दहरू बोल्ड गरेर तपाईँहरूलाई 15 मार्क्सको क्वेसन्सहरू सोधिरहेको हुन्छ अनसिन प्यासेजबाट। त्यहाँ पछाडिको अर्को मार्क्स भनेको तपाईँको बुकबाट आउने हो, एक्ज्याक्टली बुकबाट। लिट्रेचर भनेको तपाईँहरूको कथा पढ्नुभयो, कविता पढ्नुभयो, एस्से पढ्नुभयो, ओन एक्ट प्ले पढ्नुभयो, यसबाट चाहिँ तपाईँको 2 मार्क्स पाइने खालका 5वटा क्वेसन सोधेर 10 मार्क्सको क्वेसन सोध्छ, 5 मार्क्स खाले क्वेसन 2वटा क्वेसन गरेर 10 नम्बरको सोध्छ। यसरी सबै गरेर तपाईँहरूको 20 मार्क्स चाहिँ तपाईँहरूको लिट्रेचरबाट सोधिरहेको हुन्छ। अब कति कति आन्सर लेख्ने त भनेर भन्दाखेरि जुन 2 मार्क्स खाले क्वेसन सोधेको हुन्छ यसको लागि तपाईँहरूले 2 सेन्टेन्स मात्र लेखेर हुँदैन है, तपाईँहरूले चाहिँ आधा पेज जति यसको लागि आन्सर पर्छ। 5 मार्क्स खाले प्रश्नलाई चाहिँ तपाईँहरूले लगभग 1 पेज चाहिँ गराउनु नै पर्छ। अब हाम्रो सबभन्दा धेरै मार्क्स आउने भनेको फ्री राइटिङबाट हो। एस्से पर्यो होइन, न्युज राइटिङ पर्यो, स्टोरी राइटिङ पर्यो, कम्युनिक पर्यो, प्रेस रिलिज पर्यो, यो सबै कुराहरूबाट तपाईँलाई 25 मार्क्स क्वेसन सोध्छ र एस्से लेख्ने एउटा फर्मेट, प्रेस रिलिज लेख्ने एउटा फर्मेट हुन्छ। यो सबैको बारेमा पनि हामीहरूले यस अनलाइन क्लासमा चर्चा गर्नेछौँ। त्यहाँ पछाडि छ हाम्रो ग्रामर। ग्रामरबाट तपाईँलाई 15 मार्क्स सोध्छ, जसमा 10वटा क्वेसन भनेको चाहिँ सजिलै हुन्छन्, 5वटा क्वेसन भनेको चाहिँ छेउना टुप्पाका जस्ता हुन्छ। यो सबै कुराहरू पनि हामीहरूले यस क्लासमा, यस अनलाइन क्लासमा हामीहरूले सबै कुराहरू कभर गर्नेछौँ। अब पहिलो क्वेसन म पढिदिइहाल्छु। My friend plays the piano well, identify adverb in this sentence भनेर भनेको छ। यसको आन्सर कसलाई थाहा छ ल भन्नुहोस् त।
वेल।
उहिले लेखेको थिएँ।
अब my friend plays the piano वेलमा हामीलाई एडभर्ब भनेर पत्ता लगाउन भनेको छ। एडभर्ब भनेको चाहिँ क्रिया विशेषण हो। जसलाई नेपालीको ग्रामर याद छ, नेपालीको व्याकरण जसलाई याद छ, क्रिया विशेषण भनेको चाहिँ क्रियाको विशेषता जनाउने, क्रियाको विशेषता जनाउने शब्द हो है, क्रियाको विशेषता जनाउने शब्द हो। भने पछाडि यहाँ चाहिँ my friend plays the piano वेलको meaning चाहिँ हामी नेपालीमा कन्भर्ट गर्न खोजौँ यसो है, नेपालीमा कन्भर्ट गर्न खोजौँ। माई भनेको मेरो, फ्रेन्ड भनेको साथी, प्लेज भनेको बजाउँछ, द भनेको चाहिँ अब पियानो भनिसके पछाडि वेल भनिरहेको छ है। अब हेरौँ, my friend plays the piano well. My friend भनेको चाहिँ मेरो साथीले, प्लेज भनेको बजाउँछ, अनि the piano भनेको चाहिँ पियानो भन्ने बजाउने जुन वाद्यवादनको सामग्री छ त्यो भइहाल्यो, वेल भनेको राम्रोसँग भनेर भन्ने भयो। अब यसमा कुन हुने भयो त सरासर हाम्रो क्रिया विशेषण? क्रियाको विशेषता जनाउने भनेको कसरी बजाइरहेको छ भनेर भन्दाखेरि राम्रोसँग बजाइरहेको छ। कसरीको उत्तर आउने के हुन्छ? क्रिया विशेषण हुन्छ नेपालीमा। त्यस्तै गरी यहाँ अङ्ग्रेजीमा पनि ठ्याक्कै त्यही हो। एडभर्ब भनेको हामीलाई क्रिया विशेषण भनेर खोजिरहेको हो। मेरो साथीले पियानो राम्रोसँग बजाउँछ भने पछाडि कसरी बजाउँछ भनेपछि राम्रोसँग, भनेपछि वेलको मिनिङ के हुन्छ? राम्रोसँग। वेलको मिनिङ के हुन्छ? राम्रोसँग भन्ने हुन्छ। त्यसैले मेरो उत्तर चाहिँ यहाँनिर एडभर्ब भनेको कुन रहेछ त भनेर भन्दाखेरि वेल भन्ने रहेछ। मलाई चाहिँ यहाँनिरबाट वाक्यबाट एडभर्ब खोज भनेर भने हो। अब तपाईँहरूलाई मैले अरू कुराहरू पनि सोध्छु यहाँनिर। My friend भनेको चाहिँ तपाईँहरूले बुझ्नु भएको छ नि, मेरो साथी भनेको के हो? नाम हो, नेपालीमा नाम हो, अङ्ग्रेजीमा यसलाई नाउन भनिन्छ है। अनि PLAYS plays भनेको के हो? प्लेज भनेको खेल्छ भने हो। खेल्छ भनेको नेपालीमा के होला भन्नुहोस् त? नेपाली ग्रामर त जान्नु भएको छ नि तपाईँहरूले। नेपालीमा के भन्छ यसलाई? खेल्छ भनेको के हो नेपालीमा? नाम हो कि विशेषण हो कि क्रिया विशेषण हो कि
क्रिया।
क्रियापद।
क्रियापद हो कि के होला भन्नुहोस् त?
क्रियापद।
क्रियापद हो है, क्रियापद हो भने पछाडि अङ्ग्रेजीमा के भयो? भर्ब भयो। नेपालीमा यसलाई के भनिन्छ? क्रियापद है। नेपाली र अङ्ग्रेजीबाट कन्फ्युज नहुनु होला। मैले तपाईँलाई नेपालीमा भनिसके पछाडि तपाईँको नेपालीको ग्रामर अनि बुझ्न पनि सजिलो हुन्छ। खेल्छ भन्दा बित्तिकै भर्ब भयो। बाँकी भनेको पियानो भनेको त हाम्रो नाम शब्द हो है, नाम शब्द हो जसलाई अङ्ग्रेजीमा हामीहरूले नाउन भनेर भनिन्छ। अब रह्यो कुन? वेल भनेको। वेल भनेको राम्रोसँग भन्ने हुन्छ। राम्रोसँग भनेको कसरीको अर्थ भन्ने, कसरीको उत्तर राम्रोसँग भन्ने हुन्छ। त्यसैले यसको आन्सर हाम्रो के भयो त भन्दाखेरि यही वेल भन्ने भयो। कुन चाहिँ हाम्रो क्रिया विशेष एडभर्ब भनेर सोधेको थियो, हामीले वेल भनेर लगाइदियौँ, हाम्रो 1 मार्क्स आइहाल्यो। यति सजिलोसँग मार्क्स। तपाईँहरूको सुरुको प्रश्न जहिले पनि एडभर्ब वा एडजेक्टिभबाट आएको हुन्छ, त्यसैले एकदम होइन हल्का हल्का ट्रिक लगाएर सम्झिँदै गाह्रो नै हुँदैन। नेक्स्ट क्वेसन सल्भ गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई हाम्रो 2082 को नयाँ इङ्ग्लिसको अनलाइन क्लासको ब्याचको बारेमा भन्न गइरहेको छु। हाम्रो चाहिँ 2082 को इङ्ग्लिसको ब्याच सुरु भइसकेको छ र यसमा तपाईँहरूले के पाउनुहुन्छ भनेर भन्दाखेरि कक्षा 12 को सबै 20वटा लिटरेचर च्याप्टर्सहरूको स्टोरी, पोएम्स, एस्से, उनीहरूले सबैलाई चाहिँ मैले तपाईँहरूलाई पढाउनेछु अबको 40 दिनमा र क्वेसन आन्सर्सहरू पनि मैले तपाईँहरूलाई पढाउनेछु। ग्रामरको कम्प्लिट प्र्याक्टिस सेसन्सहरू मैले तपाईँहरूलाई गराउनेछु। फ्री राइटिङका सबै क्वेसन्सहरू मैले पढाउनेछु, किन भन्दा हाम्रो फ्री राइटिङबाट 25 मार्क्स आउँछ। तपाईँहरूले क्लास छुटाउनु भयो भने पनि तपाईँहरूले रेकर्डेड क्लासको भिडियोजहरू पाउनुहुनेछ, PDF नोट्सहरू पाउन सक्नुहुन्छ।
यो इङ्ग्लिसको क्लास जोइन गर्दा बित्तिकै तपाईहरुले नेपालीको पनि सबै नोट्सहरू तपाईहरुले पाउनुहुनेछ। ग्रामरको डेली टाइमली तपाईहरुले प्र्याक्टिस क्वेसन्सहरू पाउनुहुनेछ। डेली 1 घण्टा क्लास चल्छ। वैशाखको 10 गतेसम्म तपाईहरुको लाइभ क्लास चल्छ बेलुका। जोइन गर्ने पहिलो 20 जना विद्यार्थीहरूलाई चाहिँ खास हाम्रो ओरिजिनल प्राइस चाहिँ 1000 रुपियाँ हो। तपाईहरुले 15% डिस्काउन्टमा यो क्लासलाई जोइन गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ कस्तो हुन्छ भनेर तपाईहरुलाई बुझ्नु मन लाग्यो भने तपाईहरुले डेमो क्लासमा लिन सक्नुहुन्छ अनि पे गर्न सक्नुहुन्छ पैसा। र क्लासको लागि चाहिँ मैले तपाईहरुलाई स्क्रिनमा दिएको नम्बरमा तपाईहरुले व्हाट्सएपमा मलाई मेसेज गर्न सक्नुहुन्छ। म आफैलाई थाहा छ कस्तो क्वेसन आउँछ, मसँग 3 वर्ष 4 वर्षको अनुभव रहेको छ। पास्ट क्वेसन्सहरू मैले यसमा धेरै पढाएको छु र मलाई प्याटर्न थाहा छ कस्तो तरिकाले एनएबीले क्वेसन्सहरू काट्छ। एक्ज्याक्टली इक्जाममा आउने किसिमको तरिकाले तपाईहरुलाई प्रिपरेसन गराउँछु ताकि तपाईहरुको ए प्लस आओस्। नभए तपाईहरु फेल हुन सक्ने खालको विद्यार्थी हो भने तपाईहरु एटलिस्ट पास चाहिँ मजासँग हुन सक्नुहुन्छ। अब दोस्रो क्वेसन चाहिँ हाम्रो I hope to contribute for by to in to the previous research भनेर भनिरहेको छ। यहाँनिर तपाईँहरू झुक्किनु भएको होला, कसैले फर भन्नुभयो, कसैले चाहिँ इन भन्नुभयो। अब यसमा नियम के छ त भनेर भन्दा यसमा नियम खास त्यस्तो केही पनि। कन्ट्रिब्युट भनेको चाहिँ के हो त भनेर भन्दाखेरि कन्ट्रिब्युटसँग जहिले पनि टु लाग्छ है। जे भए पनि कन्ट्रिब्युट शब्द आयो भने यसमा फर लाग्छ कि बाई लाग्छ कि के लाग्छ भनेर सोच्नै पर्दैन, कन्ट्रिब्युटसँग जहिले पनि टु लाग्छ है।
मैले टु नै भनेको।
त्यसैले यसको आन्सर हाम्रो भन्दाखेरि कन्ट्रिब्युट टु हुन्छ। यो चाहिँ कस्तो खालको शब्द हो भनेर भन्दाखेरि अङ्ग्रेजीमा लाइक हुन्छ नि, यो पछाडि यो आउँछ आउँछ, जसरी पनि आउँछ आउँछ, जे कुरा भए पनि आउँछ। यो चाहिँ अङ्ग्रेजी बोल्ने मान्छेहरूले जानिरहेका हुन्छन्, हामीले चाहिँ यो कुरा ठ्याक्क जान्दैनौँ। तर नियम चाहिँ यही नै हो। लाइक तपाईँ धेरै अङ्ग्रेजी बोल्ने जान्ने खालको हुनुभयो भने तपाईँलाई पनि यो आफै भित्रबाट आन्सर यो हो भने। अब यो चाहिँ तपाईँले बुझ्नुभयो होला। कन्ट्रिब्युट देख्नुभयो भने सधैँ जहिले पनि टु लेख्नु पऱ्यो प्रिपोजिसन भन्यो भने। हाम्रो दोस्रो क्वेसन कसको थियो? प्रिपोजिसनको थियो। अब तेस्रोमा जाउँ। Ramit together with his friends, practice हुन्छ कि प्र्याक्टाइजेज हुन्छ कि प्र्याक्टाइज्ड हुन्छ कि has practised yoga every day हुन्छ। रमित लेख्या छ, कमा लगाएको छ, टुगेदर विथ his friends भनेर भनेको छ है। अनि त्यस पछाडि अब यहाँ चाहिँ मलाई के भनिरह भनेर भन्दाखेरि चारवटा अप्सन दिइरहेको छ। यसको आन्सर यहाँ बुझिराखेको कि नै बरु अप्सन चाहिँ तपाईँहरूलाई जसलाई पनि यहाँनिर कन्फ्युजन अझै पनि छ नि, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। हामी चाहिँ आज बल्ल पहिलो दिनमा छौँ र पहिलो दिनमा चाहिँ मैले तपाईँहरूलाई डाइरेक्ट क्वेसन सोधिराखु, किन भन्दा मलाई आइडिया होस् त बुझ्नु भएको भनेर। बाँकी मैले तपाईँलाई एडभर्ब पनि डिटेलमा पुरै एउटा सिङ्गल क्लास लिएर तपाईँलाई एडभर्बको बारेमा बुझाउँछु, प्रिपोजिसन पनि तपाईँहरूलाई सिङ्गल क्लास लिएर प्रिपोजिसनको बारेमा बुझाउँछु होइन। हाम्रो रिपोर्टेड स्पिचहरू सबै कुराहरू चाहिँ हामीले डिटेलमा सबै कुराहरूलाई पढ्नेछौँ है। यो कुरा चाहिँ हामीले चाहिँ आज बस सरसर्ती हेरिरहेको छौँ होइन, के कस्तो हुन्छ भनेर आइडिया पनि हो। आन्सर भन्नु त रमित टुगेदर विथ his फ्रेन्ड्समा अब अरू चाहिँ खासै झुकिने खालको छैन। अब यहाँनिर प्र्याक्टाइज हुन्छ कि प्र्याक्टाइजेज हुन्छ भन्ने कुरा चाहिँ तपाईँले भन्नु पऱ्यो कि। तपाईँहरूले यति कुरा त बुझ्नु भएको नि, एउटा मान्छे आएको छ भने चाहिँ हामीहरूले के युज गर्छौँ है, रामले ऊ घर जान्छ उनीहरू घर जान्छन् भने जस्तै हो कि यो अङ्ग्रेजीमा। ऊ घर जान्छ उनीहरू घर जान्छन्, ऊ आयो भने चाहिँ हामीले जान्छ भन्छौँ, उनीहरू आयो भने जान्छन् भनेर भन्छौँ। अब अङ्ग्रेजीमा के छ त भनेर भन्दाखेरि अलिकति फरक कुराहरू छन् यहाँनिर। तपाईँहरूले बुक भनेको के होला मलाई भन्नुहोस् त, म तपाईँहरूलाई जिरोबाटै बुझाइदिन्छु है। बुक भनेको के हो मलाई भन्नुहोस् त, बुक भनेको सिङ्गुलर हो कि प्लुरल हो मलाई भन्नुहोस् त, को कोले बुझ्नु भएको यो कुराहरू?
Singular. Singular.
Singular हो है। अनि यो यसको प्लुरल के हुन्छ त? बुक भनेको सिङ्गुलर भनेको एउटा जनाउने होइन, प्लुरल भनेको धेरै जनाउने।
Books.
यसको प्लुरल के हुन्छ मलाई भन्नुहोस्?
Books.
Books हुन्छ हो है, ठिक छ ल है।
Book book.
अब यसको चाहिँ प्लुरल मेरो बुक्स हुन्छ भने पछाडि मैले के बुझेँ त भनेर भन्दाखेरि एउटा जनाउने बेलामा मैले बुक भनेर भन्छु भने धेरै जनाउने बेलामा मैले लास्टमा यस थप्दो रहेछु भने पछाडि यहाँसम्म कुराहरू क्लियर छ। अब यहाँनिर हेर्ने हो भने चाहिँ तपाईँहरूले अब के बुझ्नु पर्यो त अर्को भन्दाखेरि बुकले चाहिँ है, बुक भनेको इज हुन्छ कि आर हुन्छ मलाई यो भन्नुहोस् त ल। अब म तपाईँहरूलाई एकदम मजासँग भन्दै जान्छु, इज हुन्छ कि आर हुन्छ मलाई भन्नुहोस् त?
Is is.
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 Is हुन्छ है। बुक भनेको इज हुन्छ भने पछाडि बुक्स भनेको चाहिँ इज हुन्छ कि आर हुन्छ मलाई भन्नुहोस् त? किताबहरू भन्यो भने चाहिँ is हुन्छ कि
R हुन्छ, R.
R R.
Are हुन्छ?
R.
Are हुन्छ।
R.
अब यो चाहिँ हाम्रो सिम्पल टाइपको भब भयो। ल चाहिँ अर्को इक्जाम्पल हेरौँ है। बुक पछाडि चाहिँ अब बिक्यो भनेर भन्नुपर्ने छ अरे, सेल्स हुन्छ कि सेल हुन्छ मलाई भन्नुहोस् त? अब यहाँनिरबाट चाहिँ तपाईँहरू हल्का झुक्किन सक्नुहुन्छ है त। सेल हुन्छ कि सेल्स हुन्छ? हामीहरू चाहिँ अब इक्जाममा क्वेसन एकदम डेन्जर टाइपको आउँछ, हामीहरू जानुपर्ने छ एकदम जिरो लेभलबाट। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई सबै कुरा यहाँनिरबाट भनिरहेको छु है।
Sales.
के हुन्छ भन्नुहोस् त? सेल्स हुन्छ कि सेल हुन्छ? बुकसँग सेल्स हुन्छ है। को कोले बुझ्नुभयो सेल्स भन्ने कुरा? को कोले बुझ्नु भएन ह्यान्ड रेज गर्नु त खै यो च्याटमा अथवा यो पार्टिसिपेट आफ्नो ह्यान्ड रेज गर्नु। को कोले बुझ्नु भएको बुकसँग सेल्स लाग्छ भन्ने कुरा? को कोले बुझ्नु भएको भन्नुहोस् त?
बुझेको छु।
बुझ्नु भएको है, बुकसँग सेल्स लाग्छ, बुकसँग चाहिँ सेल लाग्छ भन्ने कुरा। ल 7 जनाले बुझ्नु भएको रहेछ, अरूले नबुझ्नु भएको हो?
बुझियो।
बुझिरह है। अब बुकसँग चाहिँ सेल्स किन लाग्छ त भनेर भन्दाखेरि अङ्ग्रेजीमा जसरी हाम्रो नाउनमा चाहिँ यस नलगाउने हो भने त्यो एउटा भन्ने जनाउँछ, त्यो यस नलगाउनेका पछाडि फेरि हाम्रो यस लगाउने भब युज गर्नुपर्छ। जस्तै बुक भनेको चाहिँ मेरो के भयो भन्दाखेरि एउटा किताब भयो, योसँग मेरो सेल्स लाग्छ, यस भएको भब लाग्छ। भब भनेको सेल्स भनेको बिक्नु हो, बिक्नु भनेको हाम्रो भब हो है, अनि यस भएको लाग्छ। अब BOOKS books आयो भने चाहिँ यसले धेरै जनायो, धेरै जनाउने आयो भने चाहिँ के हुन्छ त भनेर भन्दाखेरि यस नभएको भब युज हुन्छ। यति कुरा तपाईहरुले दिमागमा छापेर राख्नुहोस् है। एउटा जनाउने आयो भने, एउटा जनाउने आयो भने, एउटा जनाउने आयो भने यस भएको भब युज गर्छु मैले है। अनि त्यस पछाडि धेरै जनाउने आयो भने, बुक्स भनेको धेरै जनाउने, धेरै जनाउने आउँदा बित्तिकै मैले यस नभएको भब युज गर्छु। अब यहाँनिर तपाईहरुले अब अलिकति झुकिने खालको कुरा छ है, ठिक छ। अब रमित भनेर भनेको छ together with his friends, Ramit र उसको साथीहरू भनेर भनिरहेको छ। यो भनेको एउटा जनाउने हो कि धेरै जनाउने हो मलाई भन्नुहोस्। अब यहाँ चाहिँ रमित र उसको साथीहरू भनेर भन्दाखेरि चाहिँ धेरै जस्तो लाग्छ, तर यहाँ चाहिँ ट्विस्ट के हो त भन्दाखेरि यो धेरै होइन कि। यहाँनिर रमित आयो अनि टुगेदर विथ आयो भने चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एउटा नियम छ कि, एउटा खतरा खालको नियम छ कि अङ्ग्रेजी एकदम यो धेरै झमेला छ कि अङ्ग्रेजी। विथ आयो होइन, टुगेदर विथ आयो, टुगेदर विथ आयो, अलङ विथ आयो, यो केही आएको छ भने, यो केही आएको छ भने मैले सुरुमा जे छ त्यसको आधारमा चाहिँ यो एउटा हो कि धेरै हो भन्ने बुझेर त्यही अनुसार मैले भब युज गर्छु। कुरा बुझिरह? विथ आयो, टुगेदर विथ आयो, अलङ विथ आयो, यसरी चाहिँ यदि कुरा जोडिरहेको छ भने मैले चाहिँ सुरुमा जे छ त्यसलाई हेरेर यो एउटा कुरा हो कि धेरै कुरा हो भन्ने भन्छु। भने पछाडि Ramit together with his friends हेर्दाखेरि यहाँनिर फ्रेन्ड्स आइरहेको छ, त्यही भएर यहाँनिर मैले फ्रेन्ड्स आए पछाडि के भयो, यस भएको धेरै जनाउने, मैले यहाँनिर नियम भनिरहेको थिएँ तपाईँहरूलाई, कहाँ गयो नि, धेरै जनाउने आयो भने यस नभएको भब युज गर्ने भनेर भने पछाडि त मैले सरासर प्र्याक्टाइज भनेर लगाउँथेँ, तर होइन है। दयासार्जन दाइले चाहिँ के पढाएको थियो भन्दाखेरि टुगेदर विथ आयो भने मैले सुरुमा जे छ त्यसलाई हेरेर बल्ल यहाँनिर बनाउनुपर्छ। सुरुमा के छ, रमित भनेर लेखाएको छ। रमित भनेको एउटा मान्छे हो, एउटा मान्छे भइसके पछाडि एउटा जनाउने आउँदा बित्तिकै मैले यस नभएको यस भएको भब युज गर्ने हो, त्यही भएर मैले यहाँनिर प्र्याक्टाइजेस लेख्छु। कुरा क्लियर छ? कुरा बुझिरहनु भएको?
Yes sir.
यो कुरा बुझ्न के गर्नुभयो? बुझ्नु भने म फेरि बुझाउँछु।
बुझ्यो।
मेरो नेट स्लो भयो, एकचोटि फेरि बुझाइदिनु।
ल हेर्नुहोस् है, अब तपाईँको चाहिँ नर्मली तपाईँहरूले के गर्नुहुन्छ भनेर भन्दाखेरि एउटा जनाउने शब्द आएको छ भने तपाईँले यस भएको भब युज गर्नुहुन्छ, धेरै जनाउने शब्द आयो भने यस नभएको भब युज गर्नुहुन्छ। जस्तै बुक्स आयो भने तपाईँले SELL sale भन्ने युज गर्नुभयो यहाँनिर, अनि त्यस पछाडि बुक मात्र आउँदाखेरि चाहिँ एउटा जनाउने आएको थियो, त्यही भएर तपाईँले यस भएको भब अर्थात् सेल्स भन्ने युज गर्नुभयो। अब हामीले हाम्रो ओरिजिनल क्वेसनमा गयौँ है, हाम्रो यो चाहिँ क्वेसन हो। क्वेसनमा चाहिँ Ramit together with his friends भनेर लेखिरहेको थियो। अब झट्ट हेर्दाखेरि चाहिँ यहाँनिर फ्रेन्ड्स भनेर भनिरहेको छ, त्यही भएर यो धेरै जनाउने शब्द हो, त्यसैले चाहिँ यहाँनिर मैले यस नभएको भब युज गर्छु भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तर तपाईँले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि जति बेला हाम्रो विथ, टुगेदर विथ र अलङ विथले कुनै पनि वाक्य जोडेको हुन्छ, कुनै पनि दुईवटा शब्द जोडिरहेको हुन्छ, त्यति बेला मैले यो पछाडिको होइन, फ्रेन्ड्सलाई होइन, मैले अगाडिको कमाभन्दा अगाडिको शब्दलाई हेर्छु। कमाभन्दा अगाडिको शब्द हेर्दाखेरि रमित भनेर लेखेको छ। रमित भनेको एउटा मान्छे हो। एउटा मान्छे आउँदा बित्तिकै मैले के भनेर भनेको थिएँ, तलको नियम हेर्ने भने फेरि एउटा जनाउने आउँदा बित्तिकै यस नभएको, सरी यस भएको भब युज गर्ने भनेर भनेको थिएँ। त्यही भएर यहाँनिर चाहिँ प्र्याक्टाइज हुँदो रहेछ, यस थपेर मैले प्र्याक्टाइजेस भन्ने चाहिँ मेरो करेक्ट एन्सर हुँदो रहेछ। बुझ्नुभयो?
बुझ्यो।
को कसले बुझ्नुभयो? खै हात ठडाउनुहोस्। ल 16 जनाले बुझ्नुभयो, 18 19 है। ल अरू नै नबुझे चाहिँ फेरि यो रेकर्डेड फेरि हेर्नु होला हुन्छ है, अनि प्र्याक्टिस भएपछि बुझिन्छ। हात दिनुहोस्, म यस्ता क्वेसन प्रत्येक दिन पढाउने कुरै छैन है। अब I am tired, I am tired, I need may must would go to bed early tonight. म चाहिँ थाकिरहेको छु है, म चाहिँ थाकिरहेको छु, म चाहिँ भोलि चाँडै। ल यसको आन्सर मलाई भन्नुहोस् त, I am tired, I need हुन्छ कि मे हुन्छ कि Must हुन्छ कि वुड हुन्छ?
Need.
म चाहिँ चाँडै बेडमा जानुपर्ने छ भन्ने हुन्छ।
Need.
यो मलाई तपाईँहरूले आन्सर लेख्नुहोस्, त्यहाँ पछाडि चाहिँ म त दिइहाल्छु है यसको के Answer हुन्छ।
Need. Need. May.
Sir, screen सानो।
हजुर के भन्नुभयो?
Zoom.
ल यसको आन्सर चाहिँ के हुन्छ त भन्दाखेरि, ल अब तपाईँहरूले के कुरा बुझ्नु पर्यो त भनेर भन्दाखेरि, तपाईँहरूले के कुरा बुझ्नु पर्यो त भनेर भन्दाखेरि हाम्रो अलग अलग परिस्थितिमा चाहिँ के युज हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। जस्तै हाम्रो चाहिँ मे भनेको के हो त भनेर भन्दाखेरि मे भनेको हुनसक्छ भनेर भने हो है। यसमा चाहिँ कुनै पनि मान्छे आधा चाहिँ स्योर हुन्छ है। मे भनेको चाहिँ हाम्रो के हो त भनेर भन्दाखेरि आधा स्योर छ भन्ने कुरा चाहिँ भनेको हो मेले। अनि त्यस पछाडि चाहिँ हाम्रो अर्को के के छन् शब्दहरू यहाँनिर जो चाहिँ भर्खरै जोइन हुनुभएको छ है। अब यहाँनिर चाहिँ हाम्रो म चाहिँ थाकिरहेको छु, म चाहिँ चाँडै बेडमा जानुपर्ने छ भनेर भन्यो भने चाहिँ निड भनेको जानुपर्ने छ भनेर भने हो, मे भनेको चाहिँ म जान सक्छु भनेर भने हो, मस्ट भनेको म जानै पर्छ भनेर भने हो, वुड भनेको म जानेछु भनेर भने हो। अब यहाँनिर चाहिँ कुन आन्सर चाहिँ तपाईँहरूलाई मिल्छ जस्तो?
मस्ट।
मस्ट हो। मस्ट चाहिँ किन मिल्छ भनेर भन्दाखेरि चाहिँ म थाकिरहेको छु, म जानै पर्छ, म आज चाहिँ चाँडै सुत्नुपर्छ, म थाकिरहेको छु भनेर भनेको हो नि त।
मस्ट।
यहाँ त 100% स्योर छ नि त मान्छे, त्यही भएर चाहिँ यहाँनिर हामीले मस्ट युज गरे हो। अब यसको डिटेलमा नियम चाहिँ हामीहरूले यो क्लास पढ्ने बेलामा यसको विषयमा ठ्याक्कै यसको बारेमा हामीले सरलगै यसको बारेमा पढ्नेछौँ। त्यति बेला चाहिँ म अहिले चाहिँ हामीहरू अर्कोमा गइहालौँ है त। यो तपाईँहरूले अब भर्खरै भनेर पनि बुझ्नुहुन्न, यसमा धेरै कुराहरू। अब ई नम्बरको क्वेसन हेरौँ। Elizabeth parked the car and then go into the busy station to meet Jane, who was going to spend the weekend with her. Identify which bolded verb form is incorrectly written and correct. अब यो चाहिँ तपाईँहरूको टेन्सबाट क्वेसन छ त्यहाँ हो। टेन्स भनेको कालबाट। तलका मध्ये चाहिँ एक ठाउँमा चाहिँ हाम्रो भर्ब रङ छ, कुन चाहिँ रङ हो तैँले पत्ता लगाई भन्ने क्वेसनले सोधिरहेको छ। अब चाहिँ बुझियो होला है, सबलाई बुझिरह नि अब चाहिँ है। एलिजाबेथ पार्क the car, यी नम्बरको क्वेसन सोधिरहेको मैले। अब यसमा चाहिँ कुन चाहिँ रङ होला त? अब यहाँनिर हेरौँ है।
Go.
एलिजाबेथले चाहिँ गाडी पार्क गरिरे, त्यस पछाडि चाहिँ ऊ जेनलाई भेट्नको लागि गइरे, who was going to spend the weekend with भनेर भनेको छ। एन्ड then C. अब हेर्नुहोस् है, यहाँनिर के छ त भन्दाखेरि चाहिँ सबै कुरा पास्ट टेन्समा भइरहेको छ। तपाईँहरूले कतिजनाले बुझ्नु भएको छ, मैले तपाईँहरूलाई भर्खरै यो कुरा भनेर चाहिँ तपाईँहरूले बुझ्नु सायद हुँदैन होला, तर तपाईँले बेसिक 6 कक्षाबाट पनि पढेको हुन्छ यो कुराहरू। तपाईँले सम्झनुहुन्छ भने भूतकालमा कुनै पनि काम हुँदाखेरि हामीहरूले के युज गर्छौँ? इडी थपेर भर्बलाई प्रयोग गर्छौँ, हो कि होइन? बुझ्नु भयो नि यो कुरा है। पास्ट टेन्समा कुनै काम भइरह भने चाहिँ मैले इडी थप्छु है। जस्तै मैले चाहिँ जस्तै अब नर्मल्ली भने फेरि प्ले भयो भने चाहिँ प्ले भनेको खेल्छु भनेर भनेको छ भने चाहिँ प्लेड भनेको खेलेँ भन्ने हुन्छ है, खेलेँ भन्ने हुन्छ। भने पछाडि यो भनेको चाहिँ मेरो प्रेजेन्ट रहेछ है, यो भनेको चाहिँ मेरो PRESENT present रहेछ, खेलेँ भनेको चाहिँ मेरो पास्ट टेन्स रहेछ। भने पछाडि यहाँ हेर्ने हो भने एलिजाबेथ पार्क्ड the car भने पछाडि गाडीलाई पार्क गरी, हिजो गरी उसले गाडीलाई पार्क, त्यहाँ पछाडि चाहिँ ऊ बिजी स्टेसनमा गइरे। अब जियो भनेको गो भनेको प्रेजेन्ट टेन्स हो कि पास्ट टेन्स होला मलाई भन्नुहोस् त। को कोले यो चाहिँ बुझ्नु भएको? गो भनेको Present हो कि past tense?
Present tense. Present tense.
Present tense.
Present tense हो। प्रेजेन्ट टेन्स हुन पायो कि पाएन त? यहाँ त हिजोको कुरा चल्दैछ, अनि गो भनेको त आजको कुरा भयो। गो भनेको प्रेजेन्ट त युज गर्न पाइँदैन।
आएन।
गोको भर्ब टु पास्ट टेन्स के हुन्छ होला मलाई भन्नुहोस् त?
Gone.
Went.
Goes.
Wait, wait, wait.
Went.
Went हुन्छ, WENT went हुन्छ। भने पछाडि यहाँनिर सबै कुरा पास्ट टेन्समा भइरहेको छ, तर यहाँनिर बिचमा गो घुसाइदिएको भएर यो चाहिँ हाम्रो मिस्टेक हो।
Went, went.
त्यसैले हाम्रो करेक्ट टेन्स के हुन्छ भन्दाखेरि गोलाई सच्याएर हाम्रो आन्सर गोलाई चाहिँ हामीहरूले वेन्ट गराउनुपर्छ। गोको भर्ब टु हाम्रो के हो? वेन्ट हो है। यति कुरा हो। बुझ्नुभयो?
हजुर।
अस्मिताले बुझ्नुभयो? अस्मिता श्रेष्ठ बुझ्नुभयो तपाईँले?
बुझ्यो।
नबुझ्यो भने चाहिँ ठ्याक्क सोध्नुहोस् है तपाईँहरूले। ठ्याक्क म चाहिँ जतिचोटि पनि म तपाईँ अब मेरो काम नै हो एक्सप्लेन गर्ने, म चाहिँ मजासँग नगरेसम्म अगाडि बढ्दिनँ है। They look at the to flying flown flying plane है। अब यसमा त खासै केही झुक्काउने खालको हुँदो रहँदै रहन्छ। यो चाहिँ एउटा उडिरहेको प्लेनलाई हेरे भनेर भनिरहेको छ। अब they look at the, अब यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जेरुन्डबाट क्वेसन आएको हो। अब यसमा चाहिँ मैले धेरै कुरा भन्दै भएन, यसको के हुन्छ होला मलाई कसैले बुझ्नु भएको भने
Flying, flying.
Flying.
Flying हुन्छ, यस Flying हुन्छ।
Flying.
यसलाई चाहिँ तपाईँहरूलाई यसको बारेमा डिटेलमा क्लासमा भन्छु, यहाँनिर हुँदैन यो। अब यसको आन्सर चाहिँ FLYING flying भन्ने हुन्छ। तपाईँहरूलाई यसको डिटेल कसरी हुन्छ भन्ने कुरा भन्छु है। यो चाहिँ हाम्रो इन्फिनिटिभ र जेरुन्डबाट question. He stole the money, I warned him not to भनेर। अब उसले चाहिँ पैसा चोर्यो, मैले चाहिँ उसलाई नचोर भनेको थिएँ भनेर। अब यसलाई चाहिँ हामीहरूले कन्जङ्सनबाट एड गर्नुपर्छ है त। He stole the money, stole the money. अब यसको आन्सर के हुन्छ होला मलाई भन्नुहोस् त। उसले चाहिँ पैसा चोर्यो, मैले चाहिँ उसलाई नचोर भनेर भनेको थिएँ। अब तपाईँहरूलाई म यहाँनिर हिन्ट दिन्छु, तपाईँहरूले यहाँनिर अल्दोले जोड्ने हो। तपाईँहरूलाई जसलाई चाहिँ यहाँनिर होइन यो हामीले चाहिने कुरा पढिरहेको छौँ कि नचाहिने कुरा पढिरहेको छौँ जस्तो फिल भइरहेको सबै कुरा चाहिने।
Although he stole the money, I told him not to do. Comma.
Although he stole the money I told him not to. अब तिमीले भनेको चाहिँ ठ्याक्क म यहाँनिर नेपालीमा कन्भर्ट गर्छु है।
Not to.
अब समीर भाइले चाहिँ के भने त भन्दाखेरि although he stole the money I told him not, यसको नेपालीमा म कन्भर्ट गरिदिन्छु। उसले पैसा चोरे तापनि मैले उसलाई नचोर भनेको थिएँ भन्ने यसको मिनिङ हुन्छ। अब यसको आन्सर करेक्ट आन्सर के हुन्छ म लेख्छु है त यहाँनिर। Although I told him not to stole the money he, होइन माथिल्लो भनेको चाहिँ के भयो त भनेर भन्दाखेरि उसले पैसा चोरे तापनि मैले उसलाई नचोर भनेको थिएँ भन्ने कुरा चाहिँ अलिकति मिल्ने खालको कुरा भयो।
उल्टो भइसक्यो।
हामीले चाहिँ कसरी कन्टेक्स्टलाई बुझ्नु पर्यो भनेर भन्दाखेरि मैले यसो नगर भनेको थिएँ होइन, त्यही पनि उसले उल्टो काम गर्यो। यस्तो काम चाहिँ हुनुपर्ने थियो तर यसको विपरीत भइदियो भन्ने बेलामा चाहिँ हामीहरूले अल्दो युज गर्ने है। अब यहाँ चाहिँ हाम्रो अल्दो भनेको ठ्याक्कै एउटा काम हुनुपर्ने थियो तर अर्को काम भयो, अर्थात् मैले उसलाई पैसा नचोर भनेको थिएँ, उसले पैसा चोर्यो भने पछाडि उल्टो काम भयो भने पछाडि चाहिँ मैले उसलाई के नगर्न भनेको थिएँ, पैसा नचोर्न भनेको थिएँ। यसलाई चाहिँ हामीले अल्दोसँग जोड्नु पऱ्यो कि अल्दोमा चाहिँ हामीले although I told him not to stole the money he, अब डिड भन्न पनि पाइयो यहाँनिर छोटोमा, stole the money although I warned him not to भनेर।
दाइ यो सुन्नु न,
Although I warned him not to. अब यो चाहिँ बिचमै जोड्दा ठिक हुँदो रहेछ भने अगाडि भन्दा पनि बिचमै ल्याएर अल्दो राख्दा ठिक हुँदो रहेछ।
सुन्नु न, यो चाहिँ के अरे डिस्पिट र इन्स्पिट अफबाट, स्पिड र इन्स्पिट अफबाट गरिदिएँ यही क्वेसन।
भन कि ए डिस्पाइट अफ र इन्स्पाइट अफबाट ए ल रोक रोक।
हजुर हजुर, इन्सपाइट
अब कहाँनिर अब इन्स्पाइट अफ र डिस्पाइट अफमा चाहिँ के हुन्छ त भन्दाखेरि he stole the money I told him not to भनेर। इन्स्पाइट अफ भनेको पनि हाम्रो अल्दो जस्तै जस्तै नै हो, तर डिस्पाइट पछाडि चाहिँ इन्स्पाइट अफ पछाडि चाहिँ हाम्रो के हुन्छ त भनेर भन्दाखेरि इन्स्पाइट अफ पछाडि पनि हाम्रो नाउन फ्रेज युज गर्नुपर्छ है। अनि डिस्पाइट पछाडि पनि हाम्रो के हुन्छ त भनेर भन्दाखेरि नाउन फ्रेज युज गर्नुपर्छ है। अब इन्स्पाइट अब यस्तो हुन्छ, यस्तो कसरी डिस्पाइटबाट गर्ने भने despite my warning he stole the money भन्ने हुन्छ डिस्पाइट युज गर्यो भने। My warning चाहिँ किन भयो त, यहाँ त यस्तो छँदै छैन भनेर भनिरहेको छ भनेर भन्छ भने तिमीले अब यसमा के गर्नुपर्छ भन्दाखेरि मैले उसलाई नचोर भने तापनि भन्ने कुरालाई चाहिँ हामीले यहाँनिर नाउन फ्रेजमा कन्भर्ट गर्नुपर्ने भएको भएर मैले डिस्पाइट लेखा हो। यो चाहिँ अलिकति एडभान्सतिर जान्छ, यो चाहिँ हामीले आफैले सेन्सले भन्न खोजे बुझेर आफैले चाहिँ त्यसलाई मरोडेर हामीले चाहिँ यसको आन्सर मिलाएको हो। यो कुरा चाहिँ हामीले डिटेलमा पढाउँला होइन। अहिले चाहिँ अब यो तिरिमिरी हुन्छ अलिकति कुराहरू है। अब इन्स्पाइट अफको कुरा पनि त्यही नै हो, इन्स्पाइट अफ my warning नै हुन्छ यसमा पनि, he stole the money है। अब हजुर
the fact that पनि लगाउनु मिल्यो है। In spite of the fact that,
in spite of के भन्यो, मेरोमा चाहिँ यो आवाज चाहिँ
in spite of the told him
तिम्रो आवाज काटेर आइरह।
आवाजै काटेर आयो, त्यो पनि सुनिनँ।
के अरे त्यसमा के अघि क्वेसन थियो नि, यसमा चाहिँ in spite of the fact that I told him not to भनेपछि
ए अँ त्यो त मजासँग मिल्छ हो, मजासँग मिल्छ। त्यो चाहिँ मैले लास्टमा भन्छु भनेर भने तिमीले अहिले नै भन्यौ। अब केही मेसो पाएन भनेर इक्जाममा चाहिँ इन्स्पाइट अफ र डिस्पाइट आयो भने despite the fact, in spite of the fact यो चाहिँ मजासँग लेख्न पाइन्छ। लाइक केही पनि मेसो भएन भने चाहिँ त्यो लास्ट रिजोर्ट हो, अब सुरुमै पनि लेख्न पायो तिमीले। अब त्यसरी लेख्यो भने चाहिँ मजासँग मार्क्स चाहिँ पाउँछ। In spite of the fact that he stole the money अथवा in spite of the fact that I warned him not to he stole the money भनेर यस्तो तरिकाले लेख्न पाइन्छ।
त्यो
यो चाहिँ हामीले अब डिटेलमा पढाउँला है, ठिक छ नि। यसलाई चाहिँ यति बुझौँ, अल्दो पछाडि अल्दो ए अल्दो।
बुझ्ने त कुन अपोजिट रिजल्ट हो के हो उसो हो भनेर।
अब त्यो बुझ्ने पनि, त्यो बुझ्नको लागि चाहिँ पहिला सुरुमा यसलाई नेपालीमा कन्भर्ट गर्नुपर्छ।
हजुर
नेपालीमा कन्भर्ट गरेर चाहिँ कुन चाहिँ कज हो, कुन कुराले गर्दाखेरि चाहिँ के कारण भएको छ, के चाहिँ पहिला सुरुमा भएको, के चाहिँ पछाडि भएको भन्ने कुरा कन्टेक्स्ट बुझेर अनि त्यसलाई चाहिँ गर्ने हो। यो चाहिँ म डिटेलमा भन्ने बेलामा भन्छु है। नगर भाइ, आज चाहिँ हामीहरूले सबै मोडल क्वेसन नै कभर गर्ने भनेर भनिरहौँ अनि एक घन्टाको क्लास क्या 10वटा क्वेसन सकिया छैन, त्यही भएर हो। अब सबै नियम भजे पछाडि त बुझिन्छ नि त, लाइक यस सबैलाई हामीले एक एक घन्टा दिएर पढ्छौँ यो सबै कुराहरू। त्यति बेला चाहिँ म सबै कुरा भन्छु है त। अब बी यस नम्बरमा जाउँ हामीहरू। I met a man at the party, he was a film star भनेर भनेको छ। अब यी दुईवटा वाक्यहरूलाई चाहिँ हामीले रिलेटिभ क्लजले जोड्नुपर्ने छ र यो भनेको सबसे इजीवाला 1 मार्क्स हो। अब यसका चाहिँ आन्सर के हुन्छ होला मलाई भन्नुहोस् त। He stole the money I warned him not to भनेर भनेको, यसरी मैले मात्रै भनेको छु। I met a man at the party, he was a film star भनेर भनेको छ।
तलतिरको फोटो।
हजुर
यस्तो यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा I met a man who was a star at the party.
I met,
I met a man comma who was a film star comma at the party.
ठिक छ तिमीले भनेको। अब I met a man at the party was a film star भनेर भने पनि मिल्छ, यसको मिल्ने चाहिँ होइन। I met a man at the party छ, डटलाई चाहिँ तपाईँहरूले हटाउनु पर्यो अनि हिको ठाउँमा हु लेख्नु पर्यो, was a film star. Relative clause भनेको हामीले हु अथवा हुज अथवा होम भन्ने युज गर्ने हो। यो कुरा पनि हामीहरूले डिटेलमा पढि नै हाल्छौँ। अहिले चाहिँ तपाईँहरूले यति बुझ्नुहोस् कि हाम्रो चाहिँ हु भनेको चाहिँ जो भनेर भने हो, होम भनेको चाहिँ जसको भनेर भने हो है। यो कुराहरू चाहिँ हामी पछाडि पढ्छौँ। नर्मली अहिले चाहिँ यसको आन्सर चाहिँ अरू कसैलाई भने पनि अहिले चाहिँ यति बुझिराख्नुहोस् है त। I met a man at the party who was a film star भने। अब आई नम्बरमा today acupuncture were used are used is used was used effectively in our country. Today पछाडि यहाँनिर कमा हो है। अब यसमा चाहिँ हाम्रो के हुन्छ ल भन्नुहोस्। यो चाहिँ हाम्रो एक्टिभ प्यासिभ भोइसबाट सोधिरहेको हो।
Were you?
Is use है,
Is लाग्छ, इज लाग्छ, इज लाग्छ, त्यहाँ टुडे छ नि त
टुडे छ त्यही भएर is use लाग्छ। यो चाहिँ सजिलो भइहाल्यो।
प्रेजेन्टमा छ।
अब जे नम्बरमा जाउँ, they asked is the work going to be easy भनेर भनिरहेको छ।
दे होइन, they wonder me
रोगाई समीर अरूलाई यसो भन्न देऊ है, ठ्याक्क तिमीले आन्सर भन्यो भने चाहिँ अरूको पहिला अरूलाई चान्स दिउँ अनि तिमीले चाहिँ लास्टमा, किनभने हामीसँग चाहिँ एकदम हुन्छ नि जिरो लेभलको मान्छे हुन्छ यहाँनिर। लाइक भर्खर भर्खर चाहिँ मैले एउटा कमेन्ट देखिरहेको थिएँ, दाइ मलाई एबिसिडी पनि आउँदैन मलाई चाहिँ, त्यही भएर पहिला चाहिँ अरूलाई पहिला सुरुमा चाहिँ अरूलाई चाहिँ ल भन्नुहोस् त, अरू कसैले यसको आन्सर ट्राई गर्नुहोस्। ल ल समीरले भन त। अब यो चाहिँ हाम्रो डाइरेक्ट इन्डाइरेक्ट स्पिचको हो, यो पनि तपाईँहरूले टेन्सन नगर्नुहोस्। हामीले they asked
देखाइदियो नि, त्यसमा रिपोर्टिङ भएर चाहिँ वन्डरै लगाउनु पऱ्यो है।
देबाटै गराउनु,
They asked wonder गर्नु पऱ्यो होइन, आस्कको ठाउँ नत्र आस्क गएको नि मिल्छ होइन दाइ?
वन्डर गरे पनि भयो, आक्सै राख्दा पनि मिल्छ। अब जसले यो कुरा बुझ्नु भएको छैन नि, जसले बुझ्नु भएको छैन नि, यहाँ चाहिँ तपाईँहरू टेन्सन नगर्नुहोस्। हामीले यो डाइरेक्ट इन्डाइरेक्ट स्पिचको पनि एउटा डेडिकेटेड क्लासमा यो सबै कुराहरू पढ्नेछौँ। माथिको त्यो रिपोर्टेड स्पिच पनि हामीले यस्तो यो त एउटै भइहाल्यो, रिपोर्टेड स्पिच होइन, भोइसको बारेमा, डाइरेक्टलाई इन्डाइरेक्टमा बदल, इन्डाइरेक्टलाई डाइरेक्टमा बदल होइन, प्यासिभलाई एक्टिभमा बदल, एक्टिभलाई प्यासिभमा बदल, यो सबै कुराहरू हामीले डिटेलमा पढ्दैछौँ है। आज चाहिँ बस तपाईँहरूको टेस्ट मात्र भइरहेको हो, मैले चाहिँ बस तपाईँहरूको स्थितिलाई बुझ्नको लागि मात्र क्वेसन गर्नु है त।
यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ they asked me,
me गरे पनि भयो नगरे पनि भयो।
they asked if the work was going to be easy. प्रेजेन्टको past.
Sameer भाइले अब चाहिँ हामीहरू यहाँनिर भोकाबुलरी क्वेसनहरू गर्छौँ है। सबभन्दा पहिला समीरले चाहिँ सुरुमा आन्सर नभन है त। Which of the following words has a different vowel sound भनेर भनेको छ। पुट, पुल, फुड र फुट, यो चारवटा शब्दमध्ये सबभन्दा फरक खालको भवेल साउन्ड चाहिँ कुनमा छ भनेर भनेको छ। Put, pull, put, pull, food. अनि यहाँ चाहिँ क्वेसनले के भनिरह भन्दाखेरि डिफ्रेन्ट भवेल साउन्ड भनेर भनेको छ। यिनमा चाहिँ फरक खालको भवेल साउन्ड चाहिँ कुनमा छ त भन्नु। अब यो चाहिँ तपाईँहरूले सुरुमै हेर्दाखेरि जान्नुहुन्न है यस्तो कुराहरू। यो कुरा भनेको अब अमेरिकन्सहरू चाहिँ बुझिरहेको हुन्छन्, नेटिभ स्पिरहेको हुन्छन्, तर हाम्रो प्रोनाउन्सिएसन नै पहिलो कुरा सही हुँदैन। अब हाम्रो 5 मार्क्सको क्वेसन्सहरू चाहिँ यस्तै यस्तै तरिकाको भोकाबुलरी क्वेसनहरू आउँछ। हाम्रो 10 मार्क्स त हामीले गरिसक्यो ग्रामर, अब हामीले 5 मार्क्स हेर्दैछौँ, जुन मार्क्स चाहिँ अलिकति झुक्काउने किसिमको पनि हुन्छ। अब यो चाहिँ हामीले बस प्र्याक्टिस गरेर जान्ने कुरा हो यो। अब हामीले धेरै क्वेसन यस दिनमा। अब यहाँनिर चाहिँ के भन्दाखेरि अब कुनको चाहिँ फरक छ भनेर भन्यो, ल भन्नुहोस् त, पुट हुन्छ कि पुल हुन्छ?
पुल। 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 पुल।
अब कसरी हुन्छ तपाईँहरूले बुझिरहनु भएको यसको आन्सर? फरक कसरी हुन्छ भन्ने बुझिरहनु भएको यसको?
फुड हुन्छ। फुड सबैमा उ लाग्छ, त फुडमा चाहिँ त लाग्छ।
पुल।
Food
Foot, foot, foot.
पुल पुल उ लाग्छ नि त।
होइन, पुलमा होइन होइन होइन, सुन्नु, तपाईँहरूले के झुक्किनु हो त भनेर भन्दाखेरि यहाँनिर लास्टमा कि अगाडि भने
मा चाहिँ ल लाग्छ त अनि।
पुल हुन्छ पुल।
छैन कि तपाईँहरू लास्टमा हेर्ने हो भने त पुट फुट यी दुइटामा ट लागेको छ, फुडमा चाहिँ ड लागेको छ, पुलमा ल लागेको छ, अनि कसरी मिल्यो त?
साउन्ड।
तपाईँहरूले बिचनिरको हेर्नु पऱ्यो। यहाँनिर चाहिँ उको प्रोनाउन्सिएसन चाहिँ कुनमा बढी छ भनेर भने हो। पुटमा चाहिँ तपाईँले पुट भन्दाखेरि खास हामीले चाहिँ यो भन्दाखेरि थाहा पाइँदैन, तर वास्तविक जुन अङ्ग्रेजी मान्छेहरू हुन्छन्, अङ्ग्रेज मान्छेहरू हुन्छन्, उनीहरूले पुट भन्दाखेरि चाहिँ ऊ धेरै बेरसम्म लामो तानेर भन्छन्, पुल भन्दाखेरि चाहिँ लामो तानेर भन्छन्, फुड भन्दाखेरि लामो तानेर भन्छन्, फुट भन्दाखेरि चाहिँ लामो तानेर भन्छन्।
उ
अब कुन चाहिँ अलिकति लामो हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ, हामीलाई चाहिँ थाहा हुँदैन। कुन चाहिँ उच्चारण गर्दाखेरि ऊ अलि बेरसम्म चाहिँ हामीहरूले उच्चारण गरिराख्नु पर्ने भन्ने हामीलाई थाहा हुँदैन। अब हामीले पुट भनेर भन्यौँ भने चाहिँ ऊ ठ्याक्क उच्चारण भइहाल्यो, छिटो छिटो उच्चारण भइहाल्यो है। पुल भन्दाखेरि चाहिँ छिटो उच्चारण भइहाल्यो, फुल भन्दाखेरि चाहिँ अब यो चाहिँ यो कुरा जान्ने हो यहाँनिर, जुन चाहिँ हाम्रो प्र्याक्टिस नभइकन हुँदैन है।
रस्सोवाला लाग्छ होइन ऊ दाइ त्यसमा
अब यहाँ चाहिँ फुड भन्नेमा चाहिँ हाम्रो हुँदो, फुड भन्नेमा चाहिँ हाम्रो यहाँनिर हुँदो रहेछ है त। फुड भन्ने चाहिँ हाम्रो डिफ्रेन्ट हुँदो रहेछ। म चाहिँ तपाईँहरूलाई एकचोटि यहाँनिर प्रोनाउन्सिएसन ढुक्नुहोस् है त, तपाईँहरूलाई कुरा बुझाइहाल्छु कि यहाँनिर।
ऊ हुँदो रहेछ होइन।
ल, सबभन्दा पहिला हाम्रो के छ, पुल छ है।
पुल। पुट।
ल, पुलको चाहिँ प्रोनाउन्सिएसन हेरौँ है यहाँनिर, PULL pull, put, food, foot. अब हेरौँ है सबको ट्रान्सक्रिप्सन हेरौँ है यहाँनिर। अब हेर्नुहोस् यहाँनिर, तपाईँले यहाँनिर हेरिरहनु भएको नि होइन, पुट भन्दाखेरि पनि हाम्रो के हुँदो रहेछ भन्दाखेरि यस्तो यो घोप्टो परेकोवाला ऊ लगाइरह नि, यो भनेको चाहिँ छोटो खालको ऊ हो है। पुट अनि पुल अनि फुट। अब फुडमा चाहिँ हेर्नुहुन्छ भने यो पछाडि दुईनिर धर्का लागिरह नि। अब यो तपाईँहरूले बुझिरहनु भएको छैन होला। अब यो चाहिँ झट्ट बुझ्दा पनि बुझिँदैन सुरुमा, यो भनेको फोनेटिक्स हो, अङ्ग्रेजीमा खास कसरी शब्दहरू उच्चारण हुन्छ भन्ने कुरा चाहिँ आएको छ। अब फुडमा चाहिँ यस्तो तरिकाले चाहिँ यसको उच्चारण हुन्छ, फुड भन्दाखेरि चाहिँ फुड भन्छ, त्यही भएर चाहिँ यहाँनिर अलिकति लामो हुने भएको भएर यो फुडमा चाहिँ डिफ्रेन्ट साउन्ड छ भनेर भनेको यसको आन्सर हाम्रो ए नै हुन्छ। हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ बुझ्छौँ, अहिले चाहिँ ठिकै छोडाउँ है त। यहाँनिर फुड भन्ने बुझ्नु है, फुडमा चाहिँ अलिकति दीर्घ टाइपको ऊ लाग्दो रहेछ भनेर, दीर्घ भन्दा बित्तिकै अलिकति लामो गरी तान्नु पऱ्यो हामीले फुड भनेर है। बी नम्बरमा the new law should women their rights, identify the following word that takes im when it is change into a women the sentence. अब हजुर
स्क्रिनमा आएको छैन, त्यही अघिको उस भवेल साउन्डवाला।
ए ल ठिक छ। अब यो हेर्नु त बी नम्बरको क्वेसन, बी नम्बरको अब the new law should women their rights, identify one of the following words. अब यस्तो टाइपको क्वेसन्सहरू चाहिँ आउँछ पऱ्यो है। अब नयाँ लले चाहिँ वुमेन्सहरूको हकितलाई चाहिँ सुनिश्चित गर्नु पर्यो। तलका मध्ये कुन शब्दले चाहिँ इम भन्ने प्रिफिक्स लिन्छ? अब तपाईँहरूलाई म प्रिफिक्स भनेको चाहिँ प्री भन्दा बित्तिकै प्री भनेको पहिला भन्ने हुन्छ यसको मिनिङ, र नेपालीमा यसको मिनिङ हुन्छ उपसर्ग। कोले बुझ्नु भएको छ उपसर्ग भनेको? सफिक्स भनेको चाहिँ मेरो के हुन्छ त भनेर भन्दाखेरि सफिक्स भनेको चाहिँ सफ भन्दा बित्तिकै पछाडि आउने हो, यो चाहिँ पछाडि आउने हो, र यसलाई चाहिँ नेपालीमा प्रत्यय भनेर भनिन्छ। प्रत्यय नेपालीमा यो प्रत्यय र उपसर्ग भनेको बुझ्नु भएको? बी प्लस ज्ञान भनेको ज्ञानमा चाहिँ बी भन्ने उपसर्ग लाग्यो भने विज्ञान हुन्छ होइन, सम्मानमा चाहिँ इय भन्ने प्रत्यय लाग्यो भने सम्माननीय भन्ने हुन्छ। यस्तै गरी अङ्ग्रेजीमा पनि यही खेल हो यो प्रिफिक्स र सफिक्सको, र तपाईँलाई यसबाट पनि एक मार्क्स आउँछ ग्रामरमा अङ्ग्रेजीमा है त, इङ्ग्लिसको इक्जाममा। अब यहाँनिर तलका मध्ये यो इएम भनेर जोड्दाखेरि इएम भन्ने प्रिफिक्स भने पछाडि कता जोड्नु पर्यो, अगाडि कि पछाडि? ल मलाई भन्नुहोस् त, अगाडि जोड्नु पर्यो।
क्वेसनले के सोधेको रहेछ त भनेर भन्दाखेरि तलका चारवटा शब्दमध्ये कुनको अगाडि चाहिँ इएम भन्ने थप्ने हो भने एउटा मिनिङफुल शब्द बन्छ भनेर मलाई सोधेको रहेछ। अब इएमडिइपिटिएस इमडेप्थ भन्ने हुन्छ होला त मलाई भन्नुहोस् त?
हुँदैन।
हुँदैन। इएमएसयुआर इम्स्योर भन्ने हुन्छ त? हुन्छ भन्नुहोस् त मलाई।
हुँदैन।
हुँदैन, हुँदैन।
हुँदैन।
ल मलाई अर्को कुरा भन्नुहोस् है त, यो स्योरको अगाडि चाहिँ कुन सफिक्स लाग्छ नि त्यसो भए मलाई भन्नुहोस् त? स्योरको अगाडि चाहिँ कुन प्रिफिक्स लाग्छ मलाई भन्नुहोस् त खै। ल इएम चाहिँ हुँदैन है, इएम चाहिँ हुँदैन भने कुन लाग्छ?
In इन्सियर।
इएन लाग्छ है, इएन लाग्छ, मतलब इएनएसयुआर इन्स्योर हुन्छ। अब अर्को थर्ड शब्द हेर्दैमा यहाँनिर रेज भन्ने, अब रेज भन्नेमा लाग्छ कि लाग्दैन मलाई भन्नुहोस् त?
लाग्दैन।
लाग्दैन।
लाग्दैन। तर पावर भन्ने शब्दमा चाहिँ इएमपिओडब्लुआर पावर भन्ने हुन्छ, लाग्छ है।
Power.
भने पछाडि हाम्रो यसको आन्सर के हुँदो रहेछ? इम्पावर भन्ने हुँदो रहेछ।
Power.
एक मार्क्स पाइहाल्नु भयो, यति सजिलो। अब नेक्स्ट क्वेसन हेरौँ। सी नम्बरमा diligence will pay you but indifference will make you pay, which of the following words is close in meaning to diligence. अब यो चाहिँ तपाईँहरूले अलिकति झ्याउ खालको क्वेसन हो यो। तपाईँहरूले अङ्ग्रेजीमा कुनै पनि एउटा शब्द दिएर त्यो शब्दको मिनिङ के हो भन्ने टाइपको हुन्छ, त्यसमा के क्वेसन सोध्छ भन्ने चाहिँ हामीलाई कसैलाई थाहा हुँदैन है त। अब डिलिजेन्सको मिनिङ के हो भनेर भनिरहेको हो तपाईँलाई यहाँनिर, अरू केही पनि होइन। डिलिजेन्सको मिनिङ चाहिँ आइडलनेस भन्ने हुन्छ भनेर यहाँनिर, तर आइडलनेस चाहिँ हुँदैन डिलिजेन्सको मिनिङ। अब डिलिजेन्सले चाहिँ तपाईँलाई राम्रो गर्छ तर इन्डिफरेन्सले तपाईँलाई राम्रो गर्दैन भनेर भने हो। डिलिजेन्सको मिनिङ चाहिँ के हुन्छ भनेर भने हो तलका मध्ये इफोर्टलेसनेस भनेको चाहिँ इफोर्ट नदिने खालको कुरा भयो। इन्कन्स्ट्यान्सी भनेको चाहिँ तपाईँको कन्स्ट्यान्ट भनेको लगातार हुने भयो भने चाहिँ इन्कन्स्ट्यान्सी छोडेर अथवा कन्स्ट्यान्ट लगातार नभएको हुने भयो। केयरफुलनेस होसियार भन्ने हुने भयो र आइडलनेस भनेको चाहिँ स्थिरता भन्ने हुने भयो। यसको मिनिङ कुन हुन्छ जस्तो लाग्छ यो चाहिँ तपाईँहरूले?
इन्कन्स्टेन्सी।
हजुर, अब डिलिजेन्स भनेको तपाईँहरूले राम्रो शब्द हो भन्ने कुरा बुझ्नु पऱ्यो भनेको, इन्कन्स्टेन्सी भनेको चाहिँ अनियमित।
इन्कन्स्टेन्सी होला।
अब त्यो होला त अझै पनि तपाईँलाई त्यही होला।
यस होला।
No.
यसको आन्सर चाहिँ अब तपाईँहरूले बस आफूले चाहिँ हजुर थर्ड नम्बरको होइन है त।
थर्ड आएकै थर्ड नम्बरकै।
Careful.
यो थर्ड नम्बर तपाईँहरूले यो पेपर चाहिँ खतरा जान्ने मान्छेले आन्सर लगाइरह भनेर यही हेर्दै हेर्दै तपाईँले आफ्नो माइन्डलाई चाहिँ कन्भिन्स गरिरहनु भएको होला, तर त्यो चाहिँ होइन है। यो लेख्ने मान्छे चाहिँ अब फेल हुने टाइपको विद्यार्थी भनेर बुझ्नुहोस् तपाईँहरूले।
Careful.
अनि त्यसरी चाहिँ बल्ल तपाईँहरूले ठ्याक
केयरफुलनेस।
यसको आन्सर चाहिँ केयरफुलनेस
आइबीको आइबी।
मेरै पेपर जस्तो छ सर।
भन्ने हुन्छ है। तपाईँहरूले के बुझ्नु पऱ्यो त भन्दाखेरि यहाँनिर तपाईँले अलिअलि कमन सेन्स लगाउनु भयो भने के थाहा हुन्छ त भनेर भन्दाखेरि इन्डिफरेन्स will make you pay भने पछाडि इन्डिफरेन्स भनेको खराब शब्द रहेछ। डिलिजेन्स will pay you भने पछाडि डिलिजेन्सले तपाईँलाई पे गर्छ, पैसा दिन्छ, राम्रो गर्छ भने पछाडि डिलिजेन्स भनेको राम्रो शब्द रहेछ। इफोर्टलेसनेस, इन्कन्स्टेन्सी, केयरफुलनेस भनेपछि केयरफुलनेस होला जस्तो मान्नु पऱ्यो कि तपाईँले। आइडलनेस भनेको बुझ्दै नजानेको शब्द लगाउने होइन यत्तिकै। केयरफुलनेस चाहिँ यसको आन्सर हाम्रो करेक्ट आन्सर हुने भयो है। यसको मिनिङ भनेको डिलिजेन्स भनेको चाहिँ हल्का होसियार रहने भन्ने हो, यसको मिनिङ चाहिँ यही नै हुन्छ। अब डी नम्बरमा in a dictionary which of the following words can occur between the guide words entice and entreaty. ल यो चाहिँ खतरा खालको क्वेसन हो, यो एकदम सजिलो गरी पाउने क्वेसन हो, ए सरी पाउने 1 मार्क्स हो। यसको आन्सर तपाईँहरूले को कोले बुझ्नु भएको नबुझ्यो भने म सिधै भनिदिन्छु है। ल म चाहिँ बुझाइहाल्छु पहिला सुरुमा। अब डिक्सनरीमा तपाईँहरूको किताब हुन्छ, एउटा किताबमा चाहिँ पहिला सुरुमा एबाट आउने शब्द आउँछन्, त्यहाँ पछाडि बीबाट, त्यहाँ पछाडि सी, त्यहाँ पछाडि डी, त्यहाँ पछाडि ई गर्दै आउँछ। ए भित्र पनि पहिला सुरुमा एबाट आउनेहरू जस्तै एबाट एबिपिएलई एप्पल आउला रे है, भन है। पहिला सुरुमा के हुन्छ ए पछि आरती भन्ने छ अरे, यो अङ्ग्रेजीमा त हुँदैन त्यो भएर मैले लेखिदिएँ है। अनि त्यस पछाडि अबाकस भन्ने, अनि एबिपिएलई एप्पल भन्ने छ अरे। अब यो मिलिरहेको कि नै क्रम हेर्नुहोस् त। पहिला सुरुमा चाहिँ फर्स्टमा एबिसिडी हुँदै मिल्दै मिल्दै जान्छ, फर्स्टमा यी सबैमा ए ए ए छ भने पछाडि यिनीहरू ठिकै छन्। अब फर्स्ट मिलिसके पछाडि डिक्सनरीमा हामीले दोस्रो शब्द हेर्छौँ, दोस्रो अक्षर हेर्दाखेरि चाहिँ यहाँनिर ए छ, यहाँनिर बी छ, यहाँनिर पी छ, मिलेछ कि नै भन्नुहोस् त। पहिला सुरुमा ए आउँछ, त्यहाँ पछाडि
छैन।
मिलाछ।
बी आउँछ, त्यहाँ पछाडि पी आउँछ, ठिक छ नि होइन? भने पछाडि यो चाहिँ हाम्रो मिलिरहेको रहेछ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीलाई इन्टाइस र इन्ट्रिटीको बिचमा तलका मध्ये कुन शब्द पर्छ भनेर सोध्या हो है। इएनटिआइसी इन्टाइस र इन्ट्रिटी भन्ने दुईवटा शब्द छन्, यी शब्दको बिचमा चाहिँ तलका कुन शब्द पर्छ ल मैले अब यहाँनिर हेर्दै आउँछु त। इन्टरटेन भन्ने हेरौँ, इन्टरटेनमा चाहिँ इएन र इएन सेम छ, छ कि नै? टी पनि सेम छ, इएनटी इएनटी सेम छ। अब यसमा चाहिँ ई आयो, अब यसमा चाहिँ आई आयो। हाम्रो शब्द पर्नुपर्ने कहाँ हो? इन्टाइस र इन्ट्रिटीको बिचमा हो।
ENTHUS।
अब डिक्सनरीमा चाहिँ हाम्रो कुन चाहिँ बिचमा पर्छ त भनेर भन्दाखेरि चाहिँ हाम्रो एबिसिडी अनुसार follow हुँदै जान्छ, हो कि होइन?
H
अब यहाँ हेर्ने हो भने त मलाई इएनटी पछाडि चाहिँ मलाई आई पछाडि आउने letter चाहिएको थियो, तर यहाँनिर आइदियो ई, हो कि नै?
H
अब त मेरो यो पर्दै पर्दो रहन्छ, हाम्रो इन्टाइस पछाडि आउनु पर्ने हो, तर इन्टरटेन भन्ने शब्द हाम्रो इन्टाइसभन्दा अगाडि आइदियो भने पछाडि यो चाहिँ बिचमा पर्दो रहेनछ, यो चाहिँ मेरो आन्सर होइन रहेछ। अर्को हेरौँ, ENTHUSE इन्थ्युज भन्ने हेरौँ है। इन्थ्युज भन्नेमा चाहिँ इएनटी सेम छ, अब आई र यचमा चाहिँ कुन पहिला पछाडि आउँछ होला मलाई भन्नुहोस् त?
पर्छ।
आई आउँछ कि यच आउँछ पहिला?
यो त आउँछ,
एच अगाडि आइको।
यस, अफकोर्स यच आउँछ।
किन परेन?
भने पछाडि अब यच चाहिँ आयो, अब लास्टको पनि हेर्नु पऱ्यो, फेरि इन्टिटी भन्दा पनि बाहिर गयो भने त बिचमा परेन नि त, फेरि यो आन्सर पनि करेक्ट भएन नि त, दुइटै हेर्नु पऱ्यो नि त मैले त। अब इएनटी र इएनटी सेम नै छ यहाँनिर। आर र यचमा चाहिँ यच अगाडि आउँछ कि आर अगाडि आउँछ? एच अगाडि आउँछ है, एच अगाडि आउँछ। भने पछाडि मेरो बिचमा पर्दो रहेछ। भने पछाडि मेरो यसको आन्सर के हुन्छ त भन्दाखेरि इन्थ्युज भन्ने हुँदो रहेछ। अरू मैले हेर्नै परेन अहिले चाहिँ, तर तपाईँहरूले जे आइडिया बुझ्नुभयो नि होइन, यसको अरू दुईवटा शब्दहरू पनि मैले टेस्ट गरेर देखाएर तपाईँहरूलाई पर्दैन नि होइन, बुझिहाल्यो।
बुझिहालेँ। बुझेँ।
एउटा देखाइदिनु भाइ,
अरू सबैले बुझ्नुभयो? खै हात उठाउनुहोस् त, को कोले बुझ्नुभयो यो कुरा? यो चाहिँ 100% आउने क्वेसन हो फेरि। ल ह्यान्ड रेज गर्नु त, खै को कोले बुझ्नुभयो? नबुझेको भए म फेरि बुझाइदिन्छु यो कुरा। 14 जनाले बुझ्नुभएछ। ल नबुझ्नु भयो हजुर?
अझ एउटा इक्जाम्पल दिनु न, अझ एउटा इक्जाम्पल।
अझ एउटा इक्जाम्पल ल दिन्छु है त। अझ एउटा इक्जाम्पल चाहिँ हाम्रो सायद यहाँ लास्टनिर छ। आज यति धेरै कुराहरू पढ्यो भनेर भनेको थियो। ल ठिक छ, हेरौँ है। Which of the following can be the guide words for the word medicine भनेर भने। अब यहाँनिर चाहिँ कुरा उल्टो भइदियो। अगाडि चाहिँ मलाई दुईटाको बिचमा चाहिँ तलका मध्ये कुन शब्द पर्छ भनेर सोधेको थियो, अहिले चाहिँ फेरि यो जान्ने भएर मलाई कसरी सोधिरह भन्दाखेरि मेडिसिन भन्ने शब्दको गाइड वर्ड कुन हो त भनेर सोधेको छ। गाइड वर्ड भन्दा बित्तिकै तपाईँहरू नझुक्किनु होला, मेडिसिन चाहिँ तलका मध्ये कुन दुईवटा शब्दको बिचमा पर्छ भनेर भने हो है। के कुरा सम्झने अरे यहाँनिर? गाइड वर्ड भन्दा बित्तिकै चाहिँ त्यो शब्दको
दुईटा शब्दको बिचमा।
मिटिङकै काम गरेँ है।
ग्रुप चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो कि कुन दुईवटाको बिचमा पर्छ। अब मेडिसिन भन्ने चाहिँ मेडियोकोर र मेडियमको बिचमा पर्छ कि मेडियन मेडिकल मेडिसिनलको बिचमा पर्छ कि मेडिएट मेगाफोनको बिचमा पर्छ कि मेडियाकेड र मिटिङको बिचमा पर्छ। ल हेरिदिउँ है। पहिला सुरुमा मेडिसिन भन्ने छ, अब मेडियोकोर छ पहिला सुरुमा, मेडियोकोर अनि मेडियम भन्ने छ, यसको बिचमा चाहिँ मेरो मेडिसिन पर्नु पऱ्यो। अब यमिडी भन्ने ठिक छ, यमिडिआई पनि सेम छ है। अब यहाँ चाहिँ सी आइदियो, यो मेरो बिचमा पऱ्यो कि परेन ल मलाई भन्नुहोस् त, खै पऱ्यो कि परेन?
परेन। परेन।
परेन है। मलाई भन्नुहोस् त खै अरूले भन्नुहोस् त खै यो पऱ्यो कि नै? परेन। किन परेन त भनेर भन्दाखेरि यमिडिआइओ आएको छ, ओ र सीमा चाहिँ यमिडिआईसम्म त ठिक थियो, सेम थिए। अब ओ पछाडि चाहिँ हाम्रो के आउनु पर्थ्यो त यी दुईटाको बिचमा पर्नको लागि चाहिँ ओ पछाडि आउने लेटर यहाँ आउनु पर्थ्यो, तर सी भनेको त ओ भन्दा अगाडि आउने हो नि त, यो डाम्नो कहाँ पछाडि आउँछ त नि त, अगाडि आउँछ नि त।
तर
त्यही भएर यहाँनिर के भइदियो त भनेर भन्दाखेरि हाम्रो यो चाहिँ भएन, यो मेडिसिन भन्ने शब्द यी दुईटाको ग्रुपमा पर्दो रहेछ।
आई
मैले यसलाई काटा हानिहालेँ, यसले मेरो टाइम वेस्ट हानिदियो। अब म दोस्रो हेर्दैछु मैले मेडियन र मेडिसिनलमा चाहिँ बिचमा पर्छ कि नै हेरिदिउँ फेरि।
आइबीको पर्छ।
अब यमी डी भन्ने सेम छ है, मेरो चाहिँ हाम्रो शब्द के छ, मेरो मेडिसिन भन्ने शब्द छ, यमी डिआई सिआई अनि मेडिसिन भन्ने शब्द। अब यमी डिआई र यमी डिआई सेम छ हो कि नै? सेम छ। अब यहाँ चाहिँ ए छ, यहाँ चाहिँ सी छ, यो पऱ्यो कि नै ल मलाई भन्नुहोस् त?
पर्यो।
पर्यो है, असम्म परिरह है। पऱ्यो भने पछाडि अब मैले यहाँ पछाडि हेर्दै हेर्दिनँ, मेरो सुरुपट्टिको शब्द पछाडि चाहिँ पछाडि नै आउँदो रहेछ यो मेडिसिन भन्ने शब्द। अब लास्टको शब्द हेर्छु म, सुरुको त पछाडि पऱ्यो तर लास्टबाट पनि पछाडि जानु त भएन नि त, मेरो त बिचमा पर्नु पऱ्यो नि त। त्यही भएर मैले अब मेडिसिनललाई हेर्छु। मेडिसिनल भन्ने शब्दलाई हेर्छु भने मैले यमी डिआइसिआइएनई छ भने यहाँनिर यमी डिआइसिआइएनसम्म सेमै छ, अनि यहाँ चाहिँ ए आहा मेरोमा ई आइदियो ल, हेर्नु त यहाँ त खतम भइदियो नि त। यमी डिआइसिआइएनई भएको मेरो शब्द छ, यहाँ चाहिँ ए आयो भने पछाडि त मेडिसिनल भन्दा पनि पछाडि मेरो मेडिसिन भन्ने शब्द आउँदो रहेछ नि त।
पछाडि आइदियो यो चाहिँ।
यमी डिआइसिआइएन मेडिसिन सेम छ, हेर्नुहोस् है यहाँनिर मेडिसिन सेम छ, मेरो योभन्दा अगाडि आउनुपर्ने हो, यसमा पनि यहाँसम्म सेम छ। अब मैले ईलाई हेरेँ, यहाँनिर ए आएको छ, यहाँनिर ई आएको छ। डिक्सनरीमा चाहिँ के हुन्छ, एबिसिडी हुँदै हुँदै जान्छ भने पछाडि मेरो यो ए भएको शब्द पहिला आउँछ, ई भएको शब्द पछाडि जान्छ। भने पछाडि त मेरो यो दुईटाको बिचमा पर्नको साटो यो त मेडिसिनल भन्दा पनि पछाडि गइदियो मेडिसिन भन्ने शब्द, त्यसैले यो शब्द पनि परेन। अब थर्डको पनि यस्तै गरेर पर्दैन, अब चारको चाहिँ पर्छ।
न।
अब कसरी पर्छ हेरौँ है, बुझिरहने कुरा बुझिरहनु भएको नि यो कुरा होइन?
हजुर।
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 ल अब हेरौँ है, मेडिया कार्ड र मिडिङको बिचमा चाहिँ कसरी पर्छ मैले यहाँ भन्दै भन्नु। मेडिसिन भन्नेमा चाहिँ सुरुको शब्द हेर्छु मैले, यमी डिआइसीसम्म सेम छ यसको, र मेरो यहाँनिर यो ओरिजिनल शब्दमा पनि सेम छ। अब यहाँनिर हेर्ने हो भने यहाँनिर ए छ, यहाँनिर आई छ भने पछाडि मेरो मेडिसिन भन्दा ए चाहिँ आई भन्दा अगाडि आउँछ होइन, अफकोर्स त्यही भएर मेडिया कार्ड भन्ने शब्द चाहिँ अगाडि पऱ्यो, ठिक छ। अब मैले पछाडिको शब्द हेर्छु यो शब्दको, अब यो शब्दको पछाडि हेर्ने हो भने यमी छ, यमीसम्म सेम छ है, यमीसम्म सेम छ। अब यहाँ चाहिँ यमी पछाडि ई आयो, यसमा चाहिँ डी आयो भने पछाडि त यो मिटिङ भन्ने ई भन्ने शब्द त पछाडि जाँदो रहेछ, भनेपछि मिटिङ मेरो मेडिसिन शब्दभन्दा अगाडि आउँछ, मिटिङ शब्द पछाडि जान्छ। त्यसैले यो चाहिँ मेरो मेडिया केड र मिटिङको बिचमा पर्दो रहेछ। बुझ्नुभयो कि नै? को कोले बुझ्नुभयो? अब हात उठाउनु त, अब चाहिँ हात उठाउनु बुझ्नुभयो।
बुझ्यो।
एकदम सजिलो क्वेसन हो है फेरि यो। ल 18 जनाले बुझ्यो, अब अरू कसैले कसैले चाहिँ हात उठाउनु नजानेर पनि होला होइन, मैले त्यो कुरा बुझ्छु, तपाईँहरूले बुझ्नु भएको भन्ने मलाई लागिरहेको, बुझ्नु भएन भने च्याटमा भइहाल्नु होला। अब चाहिँ हामीहरू लास्ट क्वेसन हेर्दैछौँ। ल ठिक छ। अब Arjun's daughter carried on his business when he was Away for years. In this sentence the phrase carried on is close to meaning to. अब क्यारिड अन भनेर अन्डरलाइन गरेको छ, यसको मिनिङ चाहिँ यहाँनिर के होला त भनेर सोधिरहेको। लक्ष्मण भाइ तिम्रो चाहिँ हल्का नोइज आइरहेको, त्यो अफ गर त माइक।
कन्टिन्युड।
ल कन्टिन्युड हुन्छ भनेर एकजनाले भन्नुभयो है। अब यसको चाहिँ मिनिङ आफैले बुझ्ने हो है, र यसको आन्सर चाहिँ कन्टिन्युड नै हुन्छ। ल यसको आन्सर चाहिँ हाम्रो कन्टिन्युड नै हुन्छ है। यो चाहिँ बस बुझ्ने हो भने धेरै सजिलो छ। ल यति भइसके पछाडि चाहिँ हाम्रो ग्रामरको चाहिँ अलिअलि मैले तपाईँहरूलाई पढाएँ होइन, अलिअलि कुराहरू पनि बुझियो होला।